Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाको हिजो साँझ बाँसबारी स्थित न्युरो अस्पतालमा निधन भएको छ। विगत केही समयदेखि पित्त थैलीको क्यान्सरबाट पीडित डाक्टर देवकोटा बेलायतस्थित किंग्स अस्पतालमा 6 महिना उपचार गरेर गत वैशाख 15 गते नेपाल फर्किएका थिए। देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज बिहान 8 बजेदेखि अपराह्न 1 बजेसम्म न्युरो अस्पतालमा राखिने अस्पतालले जनाएको छ।
न्युरो सर्जनका रूपमा ख्यातिप्राप्त डाक्टर उपेन्द्र देवकोटाले धेरैलाई पुनर्जीवन दिएका छन्। गम्भीर प्रकृतिका सफल शल्यक्रिया त उनले सयौंको गरे, तर उनी आफैले यस्तो रोगको सामना गर्नु पर्यो कि जसको विश्वमा कहीँ पनि उपचार नै सम्भव भएन। पित्त थैलीको जटिल प्रकृतिको क्यान्सरका कारण न उनको शल्यक्रिया हुन सक्यो न औषधिले उनको आयुलाई लम्ब्याउन नै सक्यो। विक्रम सम्वत 2011 सालमा गोर्खाको पालुङटार बोहरा गाउँमा जन्मिएका देवकोटाले गोर्खाकै अमरज्योति जनता माध्यमिक विद्यालयबाट एसएलसी गरेका हुन्। काठमाडौँको अमृत साइन्स कलेजबाट आइएससी गरेपछि उनले भारतको आसाममा छात्रवृत्तिमा एमबिबिएस अध्ययनको अवसर पाए।
उहाँ त बालककाल हामी सँगै पढ्न हिँडिन्थ्यौँ। उहाँ बालककालमा मेरो साथी भएर हिँड्नुभयो। उहाँ हामी त्यहाँनिर ठटुली पाना गरेर त्यहाँनिर रमाइलो पढाइ त्यहाँनिर बिताइयो। र उहाँ पछि त्यहाँनिर अब एसएलसी पास गरेपछि पछि डक्टर पास गरेपछि अब देशकै चाहिँ विश्वकै चाहिँ डक्टर हुनुभयो।
उत्कृष्ट न्युरोसर्जन देवकोटा पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा स्वास्थ्य मन्त्री समेत बने। त्यतिखेर उनले चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठान स्थापना गरेका थिए। चिकित्सा शिक्षा जाँचबुझ आयोगमा रहेर उनले यस क्षेत्रका विकृति हटाउन प्रशंसनीय भूमिका खेले।
एउटा न्युरोसर्जनको रूपमा नेपाललाई एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गर्नुभयो। छोटो अवधिमा उहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो। त्यति बेला उहाँले यो वीर अस्पतालमा जुन नाम्सको जुन स्थापना गर्नुभयो त्यसले चाहिँ चिकित्सा शास्त्रमा उच्च शिक्षाको निम्ति ठुलो भूमिका खेल्यो। त्यसरी नै न्युरो जुन अस्पतालको उहाँले चाहिँ स्थापना गर्नुभयो, त्यो पनि नेपालको एउटा उत्कृष्ट अस्पताल मानिन्छ। र उहाँले चाहिँ थुप्रै सयौँ मानिसहरूको चाहिँ ज्यान बचाउनु भएको छ र नेपालको चाहिँ प्रतिष्ठालाई उहाँले उज्जवल बनाउनु भएको छ। त्यो नेपाली समाजले, नेपाली राष्ट्रले सदैव सम्झन्छ।
6 महिना अघि उनको पित्त थैलीमा जटिल क्यान्सर देखियो र बेलायतको किङ्स कलेज अस्पतालमा 5 महिना उनको उपचार गरियो, तर सम्भव भएन र स्वदेश फर्काइयो। आफैले स्थापना गरेको बाँसबारी स्थित न्युरो अस्पतालको सदन उपचार कक्षमा रहँदा पनि उनी 1 महिनादेखि शुभचिन्तकको भिडमै रहे। धेरैको कामना विपरीत उनी अन्तत श्रीमती र 3 छोरीसँगै सबैलाई रुवाएर सधैँलाई विदा भएका छन्। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।